हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ है साथीहरू हो। अनि फिलहाल अहिले म चाहिँ घाँसमा जाँदैछु नि त। आज चाहिँ म बिहान कति 10-11 बजिसकेको छ नि त। अनि बाबुहरूको चाहिँ इक्जाम सुरु हुँदैछ नि त, अनि छिटो आउँछ हो। सो मैले चाहिँ घाँस लिइहाल्नु पर्ने हुन्छ हो। अन्त कि साथीहरू, हिजो चाहिँ मैले भ्लग हाल्नु पाइनँ, त्यसको लागि I'm sorry है साथीहरू, किनकि हिजो चाहिँ मेरो मुड अफ भइरहेको थियो नि त। अन्त साथीहरू, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला। अनि भिडियोमा के अरे कमेन्टमा चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुहोला। अनि राम्रो राम्रो कमेन्ट देख्दा मलाई पनि भिडियो बनाऊँ बनाऊँ जस्तो लाग्छ नि त। अलिक नराम्रो कमेन्ट आयो भने चाहिँ साह्रो रिस उठ्छ हो। रिस उठेपछि मलाई पनि कमेन्ट फर्काउनु मनपर्छ। सो तपाईँहरूलाई पनि नराम्रो लाग्न सक्छ हो। सो हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू, अहिले चाहिँ म घाँस लिएर घर जाँदैछु हो। अघि चाहिँ म घाँस पुगेको ठाउँमा चाहिँ, काटेको ठाउँमा चाहिँ भिडियो बनाउनु बिर्सेछ हो। अहिले चाहिँ म घाँस लिएर फर्किँदैछु, घरमा गएपछि भेट्छु, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो रहेको छ बोइलर रोट बोइलर। हेरौँ, म चाहिँ यहाँनिर मल भर्नु आँटेको नि त। यहाँनिर चाहिँ म परको एउटा फुल छ, त्यसको बाल्टीहरू सबै फुटिसकेको छ नि त, त्यसको पट। सो अब चाहिँ म यहाँनिर त्यसलाई लगाउँछु हो। अन्त साथीहरू, यो भिडियो चाहिँ कसरी बनायो, के बनायो होइन, यो के भन्छ, कामै नभएर चाहिँ बनाएको होइन है। यो चाहिँ अब थोरै अब टाइम निकालेर हो, अनि भिडियो बनाउनु पनि त्यसै छैन हो, किनकि अब यसलाई पनि धेरै टाइम लाग्छ। यसलाई बनायो, त्यहाँदेखि यसलाई काटकुट पार्नु है, एडिट गर्नु धेरै टाइम लाग्छ। सो साथीहरू, यसको काम नभएर चाहिँ भिडियो बनाएको चाहिँ नभनिदिनु होला हो। सो हेरेर चाहिँ मैले मल ल्याइराखेको थिएँ अस्ति नै। थोरै गरौँ होइन रहेछ। यसको जरा चाहिँ खतरा आइरहेको नि त। के जति भएछ त। होइन, त्यसको माथिको टुप्पा।
अडिन्छ त्यो पर?
अँ, ढुङ्गा।
एकछिन यहाँ भेटेको छैन। रहने सामान 5 किलो।
साथीहरू, अहिले चाहिँ म चाहिँ खाजासाजा खाएर हो, अब चाहिँ म लुगाहरू उठाइसक्यो। अब चाहिँ सिन्की उठाउनु पर्ने छ हो। सिन्की उठाइसकेपछि चाहिँ अब बेलुकाको सब्जीहरू टिप्नु चाहिँ म बारी जानुपर्ने हुन्छ हो साथीहरू हो। ल हेर्दै गर्नु, म चाहिँ यहाँ सिन्की टिप्दैछु हो। अहिले बारीमा गएपछि भेट्छु। हाम्रो बारीमा चाहिँ के कस्तो सब्जीहरू छ सो तपाईँहरूलाई म देखाउँछु, हेर्दै गर्नु होला। यो चाहिँ छ लसुन हो। अहिले चाहिँ म बारी आइरहेको छु नि त। यहाँ चाहिँ लसुनको पत्ताहरू टिपेर चाहिँ लानुपर्ने हुन्छ साथीहरू। यो चाहिँ लसुन। पानी चाहिँ कत्रो आउनु आँट्यो हो, गुडुङ गुडुङ मात्रै गर्छ त आज त। यो चाहिँ खुर्सानीको बोट पोहोरको, यो पनि पुरा फुल्दैछ। अब चाहिँ छिटो छिटो फल्छ हो। फुल्नु थाल्यो खुर्सानी।
यहाँ चाहिँ छ हाम्रो सुन्तला। बाटो त अप्ठ्यारो छैन। यो चाहिँ हाम्रो बन्दाकोपी, यो पनि खाने बेला हुन आँटिसक्यो। बन्दाकोपी कत्रो कत्रो फल्दैछ। यता चाहिँ चेहरा, यो चाहिँ ब्रोकाउली, यसको त अस्ति खाइसक्यो र पनि यस्तो डुकु पलाउँछ क्या, यस्तो यस्तो डुकु। सो यो डुकु पनि खानु मिल्छ। यहाँ हेर्नु न कत्रो कोपी, बन्दाकोपी, वाह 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 बन्दाकोपी। यो चाहिँ हाम्रो खोर्सानी बारी। यहाँ चाहिँ मेरो काँक्रा उम्रिँदैछ, काँक्रा, क्युकम्बर, काँक्राको बोट। यहाँ चाहिँ छ हाम्रो माछा। यहाँ चाहिँ छ सिमरायो, सिमसाग, सिमसाग। यो चाहिँ रहेको छ हाम्रो सिमसाग बारी हो। यहाँ र त्यहाँको चाहिँ अस्ति काटेर नानालाई पठाइदियो। अब चाहिँ यहाँनिर त्यहाँ रहेको छ अनि त्यहाँ थोरै रहेको छ। अब चाहिँ म थोरै सिमसाग टिप्छु साथीहरू। मैले चाहिँ स्ट्यान्ड लिएको छुइनँ नि त, त्यो भएर अलिक अप्ठ्यारो भयो साथीहरू। स्ट्यान्ड लिएको भए चाहिँ हुन्थ्यो, तर म चाहिँ बिना स्ट्यान्ड आएँ। साथीहरू, मैले चाहिँ स्ट्यान्ड ल्याउनु बिर्सेछ नि त आज। अनि स्ट्यान्ड लिएको भए चाहिँ सजिलो हुन्थ्यो यो सिमसाग टिप्नु। अनि म चाहिँ यहाँ एक हातले टिप्दैछु, एक हातले चाहिँ फोन पक्रिरहेको छु हो। यो चाहिँ थोरै लगेर आलुसँग मिसाउनु मिठो हुन्छ नि त, आलुसँग, आलु मात्रै खाँदा चाहिँ अलिक मिठो हुँदैन हो। सो म चाहिँ यहाँनिर ठुलो ठुलो छानेर सिम साग टिप्दैछु। को कोलाई मनपर्छ सिम साग प्लिज कमेन्ट गर्नु होला। अन्त चाहिन्छ भने चाहिँ घरमा आउनु भन्नु मिल्दैन साथीहरू, थोरै छ क्या हाम्रो चाहिँ यहाँनिर खानुलाई चाहिँ ठिक्क पुग्छ सिम साग। साथीहरू, अहिले चाहिँ पानी परिरहेको छ हो। मैले चाहिँ साग चाहिँ यति टिपेँ हो। सो अब चाहिँ म घर जान्छु नि त, माथि घर। अनि अलिकति पानी आउँदैछ, अब चाहिँ म छेकछाक गर्नुपर्ने हुन्छ। अनि फेरि यो चाहिँ किन बारेको भन्दा कुखुराहरू चाहिँ बारीमा नजाओस् भनेर हो साथीहरू। ल त साथीहरू, अब अहिले भेट्नुपर्छ, हेर्दै गर्नु होला। साथीहरू, अहिले चाहिँ 5 बजिसकेको छ। सो मेरो भिडियो चाहिँ मैले इन्ड गरेको थिइनँ हो। सो म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मस्त मलाई जे होला होला भन्दै बाई बाई एभ्री वान।